हेलो टु एभ्रीवान, आज चाहिँ हामीहरू क्लास 9 को ओपिटी म्याथको भेक्टर भन्ने च्याप्टर पढ्नेछौँ। अब भेक्टरमा चाहिँ आज हामीहरू के के पढ्छौँ? आज चाहिँ आजको हाम्रो टपिक छ यो टुडेज टपिक। आज चाहिँ हामीहरू भेक्टरमा चाहिँ के के पढ्नेछौँ? फर्स्टमा चाहिँ हामीहरू पढ्नेछौँ कि इन्ट्रोडक्सन अफ भेक्टर, मतलब भेक्टर भनेको हो के, त्यसको बारेमा पहिला हामीहरू पढ्नेछौँ। त्यसपछि चाहिँ हामीहरू पढ्नेछौँ के कि रिप्रेजेन्टेसन, कि भेक्टरलाई चाहिँ कसरी रिप्रेजेन्ट गरिन्छ, यो लेख्ने मेथड यसको चाहिँ के के हो त्यो रिप्रेजेन्टेसन अफ भेक्टर। त्यसपछि पढ्नेछौँ हामीहरू कम्पोनेन्ट्स अफ भेक्टर, कि मतलब भेक्टरमा चाहिँ के के हुन्छ त्यो हामीहरू चाहिँ पढ्नेछौँ। र त्यसपछि चाहिँ हामीहरू पढ्नेछौँ आज म्याग्निच्युड अफ भेक्टर, र लास्टमा चाहिँ हामीहरू पढ्नेछौँ कि डाइरेक्सन अफ भेक्टर। र यति पढिसकेपछि चाहिँ हामीहरू यो सबै रिलेटेड चाहिँ क्वेसनहरू सल्भ गर्नेछौँ लास्टमा। पहिला त यो पढ्ने, त्यसपछि चाहिँ के गर्ने भने क्वेसन सल्भ गर्ने, मतलब क्वेसन सल्भ गर्ने। पहिला पहिला पढिसकेपछि यति पहिला हाम्रो थ्योरी हो, यो थ्योरी पढ्ने, त्यसपछि चाहिँ के गर्ने भने क्वेसन सल्भ गर्ने। अब फर्स्टमा चाहिँ हाम्रो के यो भेक्टर, मतलब इन्ट्रोडक्सन अफ भेक्टर। फर्स्टमा चाहिँ हाम्रो इन्ट्रोडक्सन अफ भेक्टर, भेक्टर भनेको हो के, पहिला हामीहरू बुझौँ कि भेक्टर भनेको हो के। तपाईहरूले चाहिँ यो साइन्स बुकमा पढ्नु भएको होला कि भेक्टर भनेको के हुन्छ। त भेक्टर चाहिँ हाम्रो एउटा यस्तो फिजिकल क्वान्टिटी हो, मतलब के कि फिजिकल क्वान्टिटी हाम्रो चाहिँ दुईवटा हुन्छ हैन। फिजिकल क्वान्टिटी चाहिँ हाम्रो टु टाइप्सको हुन्छ। र फेरि अब यो फिजिकल क्वान्टिटी भनेको के हो त यस्तो क्वान्टिटी जसलाई चाहिँ हामीहरू के गर्न सक्छौँ भने मेजर गर्न सक्छौँ। The quantity which can be measured is called physical quantity. जस्तै भयो speed, distance, displacement, velocity, time, mass हैन, यो सब हाम्रो के छ भने फिजिकल क्वान्टिटी। र फिजिकल क्वान्टिटीमा चाहिँ के हुन्छ भने टु टाइप्सको हुन्छ। एउटा हुन्छ हाम्रो स्केलर फिजिकल क्वान्टिटी, मतलब स्केलर फिजिकल क्वान्टिटी, र अर्को हुन्छ हाम्रो के भेक्टर फिजिकल क्वान्टिटी। अब स्केलर फिजिकल क्वान्टिटीमा चाहिँ के हुन्छ भने यसमा मात्र म्याग्निच्युड हुन्छ, मतलब के यसमा मात्र के हुन्छ भने म्याग्निच्युड प्रेजेन्ट हुन्छ। र यो भेक्टरमा चाहिँ के हुन्छ भने both magnitude and direction present. पहिला बुझौँ हामीहरू यो फिजिकल क्वान्टिटी भनेको के हो त। फिजिकल क्वान्टिटी चाहिँ यस्तो क्वान्टिटी हो जसलाई चाहिँ हामीहरू के गर्न सक्छौँ, मेजर गर्न सक्छौँ, जसलाई चाहिँ हामीहरू नाप्न सक्छौँ, त्यस्तो क्वान्टिटीलाई चाहिँ फिजिकल क्वान्टिटी भनिन्छ। र फिजिकल क्वान्टिटी चाहिँ हाम्रो टु टाइप्सको हुन्छ। एउटा हुन्छ हाम्रो scalar physical quantity. Scalar physical quantity भनेको के, जसमा चाहिँ मतलब यस्तो फिजिकल क्वान्टिटी जसमा चाहिँ म्याग्निच्युड मात्र हुन्छ। त म्याग्निच्युड मात्र हुने यस्तो हाम्रो कुन कुन क्वान्टिटी हो त एउटा हुन्छ हाम्रो के स्पिड हुन्छ, त्यसपछि डिस्टान्स हुन्छ हैन, त्यसपछि चाहिँ के हुन्छ हाम्रो टेम्परेचर हुन्छ। यो सब हाम्रो चाहिँ कस्तो क्वान्टिटी हो, यो सब हाम्रो चाहिँ फिजिकल यो स्केलर क्वान्टिटी हो। मतलब के स्पिड, मानौ स्पिड भनेको के हुन्छ भने एउटा मान्यो हामीहरू 20 किलोमिटर पर आवर, मतलब के कि कुनै एउटा गाडी चाहिँ 20 किलोमिटर पर आवरको स्पिडले हिँडिरहेछ। अब डिस्टान्स मान्नु यहाँबाट कुनै मान्छे अब हिँड्न स्टार्ट गर्यो, अब यो यहाँ जान्छ, यो डाइरेक्सनमा गयो, मतलब डाइरेक्सन होइन, यो यहाँ गयो त्यो मतलब यहाँदेखि यहाँ गयोसम्म गयो र मान्नु यो 5 मिटर डिस्टान्स ट्राभल गर्यो, फेरि यहाँदेखि यहाँसम्म गयो, मानौ यो 10 मिटर डिस्टान्स ट्राभल गर्यो। यो जहाँ गए पनि के हुन्छ भने मतलब कुनै एउटा पोइन्टबाट जब हिँड्न स्टार्ट गर्छ भने अब त्यो कुनै डाइरेक्सनमा गयो जानोस्, यो मतलब जान्छ, त्योसँग हामीहरूलाई मतलब छैन। मतलब के कि यदि यो उसले हिँड्न स्टार्ट गर्यो भने उसले चाहिँ केही न केही डिस्टान्स चाहिँ ट्राभल गरेको हुन्छ। त्यस्तै टेम्परेचर भनेको के हुन्छ भने केही चिजको टेम्परेचर 20 डिग्री टेम्परेचर सेल्सियस, त्यसपछि 50 डिग्री सेल्सियस, चाहे फरेनहाइटमा हुन्छ, क्याल्भिनमा हुन्छ, त्यो हाम्रो के हुन्छ भने त्योमा मात्र म्याग्निच्युड हुन्छ, डाइरेक्सन चाहिँ हुँदैन। यो होइन कि टेम्परेचर चाहिँ के बढी मतलब माथि लागिरहेको छ कि तलमा चाहिँ टेम्परेचर लागिरहेको छ, त्यस्तो चाहिँ हुँदैन। अब यो चाहिँ हाम्रो के भेक्टर, भेक्टरमा के हुन्छ भने बोथ म्याग्निच्युड र डाइरेक्सन चाहिँ प्रेजेन्ट हुन्छ। त्यसको इक्जाम्पल हामीहरू लियो भने के हुन्छ भने भेलोसिटी, त्यसपछि चाहिँ के हुन्छ हाम्रो डिस्प्लेसमेन्ट, अर्को हुन्छ हाम्रो फोर्स, त्यसपछि चाहिँ हुन्छ प्रेसर। भेलोसिटी भनेको के हुन्छ भने मानौ सपोज कुनै एउटा भेहिकल छ, गाडी छ र त्यसको चाहिँ मानौ 20 किलोमिटर पर आवरको स्पिडले चाहिँ यो इस्ट डाइरेक्सनमा गइरहेको छ, त्यो यो हाम्रो के भयो भने भेलोसिटी भयो भने। किन? किनकि मानौ यो भनेको के हुन्छ भने कुनै एउटा भेहिकल छ, कुनै एउटा गाडी छ जसको चाहिँ स्पिड हाम्रो कति छ 20 किलोमिटर पर आवरको स्पिडले हिँडिरहेको छ र त्यसको चाहिँ मतलब कुन डाइरेक्सनमा गइरहेको छ, इस्ट डाइरेक्सनमा छ। यहाँ चाहिँ हाम्रो एउटा कुनै डाइरेक्सन फिक्स्ड हो, त्यही भएर यो हाम्रो के छ भने भेलोसिटी हो। अर्को भनेको के छ भने डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट भनेको के कि मतलब के कि सर्टेस्ट डिस्टान्स, मतलब जब चाहिँ कुनै दुईवटा पोइन्टको बिचमा सर्टेस्ट डिस्टान्स हो त्यो हाम्रो के हुन्छ भने डिस्प्लेसमेन्ट। अर्को भनेको फोर्स। फोर्स भनेको यो हामीहरूलाई मतलब यहाँ डिफाइन गर्नुपर्छ कि फोर्स मतलब कुन डाइरेक्सनमा लागिरहेछ, माथि लागिरहेको छ कि तल लागिरहेछ। त्यस्तै प्रेसर पनि मतलब अगाडि लागिरहेछ कि पछाडि लागिरहेछ, अगाडि लाग्यो भने मतलब यो पनि पछाडि लाग्यो, यो पनि यहाँ तल चाहिँ माथि लागिरहेछ फोर्स, यो पनि सबै हाम्रो के छ भने डाइरेक्सन हो। त्यही भएर के हुन्छ भने यो सबै हाम्रो चाहिँ भेक्टर क्वान्टिटी हो, भेक्टर फिजिकल क्वान्टिटी हो। यो छ हाम्रो के इन्ट्रोडक्सन अफ भेक्टर। भेक्टर भनेको हो के। अब हामीहरू पढौँ रिप्रेजेन्टेसन, मतलब के कि भेक्टरलाई चाहिँ रिप्रेजेन्ट कसरी गरिन्छ, मतलब लेखिन्छ कसरी। हामीहरू जब ओपिटीमा सल्भ गर्छौँ क्वेसनहरू त भेक्टरलाई चाहिँ रिप्रेजेन्ट कसरी गर्ने त्यो पहिला लेख्ने रिप्रेजेन्टेसन अफ भेक्टर। यो हाम्रो के हो भने यो हाम्रो डट हो, चाहे यसलाई के भनिन्छ भने पोइन्ट। अब यो डटबाट, यो पोइन्टबाट चाहिँ के गर्न सकिन्छ भने infinite number of straight line चाहिँ हामीहरू यहाँबाट ड्र गर्न सक्छौँ। मतलब के कि infinite number of lines, infinite number of straight lines can be drawn from a dot. यो डटबाट चाहिँ इन्फानाइट नम्बरवटा के गर्न सकिन्छ भने यहाँ स्ट्रेट लाइन ड्र गर्न सकिन्छ। मतलब हामीहरू चाहिँ काउन्ट पनि गर्न सक्दैनौँ त्यतिवटा यहाँबाट के गर्न सकिन्छ भने यो स्ट्रेट लाइन चाहिँ ड्र गर्न सकिन्छ। तर जब हामीहरू के गर्छौँ भने यो हाम्रो एउटा डट हो, पोइन्ट हो र यो हाम्रो के छ भने पोइन्ट हो। अब यो दुईवटै डटको बिचमा चाहिँ मात्र एउटा स्ट्रेट लाइन चाहिँ ड्र गर्न सकिन्छ। के छ भने फेरि बुझ्नुहोस्, यो दुईवटा पोइन्टको बिचमा चाहिँ मात्र एउटा straight line, only one single line, only one single straight line can be drawn between two, only one straight line can be drawn between two points. जब दुईवटा हामीहरू पोइन्ट लिन्छौँ भने त्यो दुईवटा पोइन्टको बिचमा मात्र एउटा स्ट्रेट लाइन ड्र गर्न सकिन्छ। अब यो हाम्रो के छ भने यस्तो स्ट्रेट लाइनलाई के भनिन्छ, लाइन सेगमेन्ट। र जब चाहिँ यही लाइन सेगमेन्टलाई, जब यही लाइन सेगमेन्ट मतलब यो हाम्रो के छ भने पोइन्ट हो, यो हाम्रो पोइन्ट हो, डट हो, र यो डटलाई जब हामीहरू जोइन गर्छौँ भने स्ट्रेट लाइनले त्यो हाम्रो लाइन सेगमेन्ट भयो। र अब यही लाइन सेगमेन्टमा जब हामीहरू एरो लगाइदिन्छौँ भने यो एरोले के चाहिँ हामीहरूलाई इन्डिकेट गर्छ, यो डाइरेक्सन हो। त अब चाहिँ यही हाम्रो के छ भने भेक्टर। फेरि हामीहरू यहाँबाट बुझ्ने कोसिस गरौँ कि एउटा डटबाट मतलब एउटा पोइन्टबाट चाहिँ infinite number of straight line चाहिँ ड्र गर्न सकिन्छ। इन्फानाइट नम्बर भनेको के हुन्छ भने कि त्यसको कुनै मतलब नम्बर नै छैन, हामीहरू चाहिँ काउन्ट पनि गर्न सक्दैनौँ त्यतिवटा चाहिँ यहाँबाट स्ट्रेट लाइन ड्र गर्न सकिन्छ। र त्यसपछि चाहिँ जब दुईवटा हामीहरू पोइन्ट लिन्छौँ, डट लिन्छौँ भने त्यो दुईवटै पोइन्टको बिचमा चाहिँ एउटा मात्र यो लाइन ड्र गर्न सकिन्छ। त्यो लाइनलाई के भनिन्छ भने त्यो स्ट्रेट लाइनलाई भनिन्छ लाइन सेगमेन्ट। र जब लाइन सेगमेन्टमा हामीहरू चाहिँ एरो लगाइदिन्छौँ भने यही एरोलाई के भनिन्छ, मतलब यही अब यो जुन हाम्रो फिगर बन्यो, यो हाम्रो जुन मतलब छ यो त्यहीलाई के भनिन्छ भने भेक्टर। भेक्टर भनेको के हो, मतलब यहाँ ओपिटीको मतलब टर्ममा लेख्न सकिन्छ the line segment indicated by arrow, त्यसलाई के भनिन्छ भने भेक्टर। यसलाई भनिन्छ हाम्रो के भेक्टर। मतलब के कि जब एउटा लाइन सेगमेन्टमा हामीहरू एरो लगाइदिन्छौँ भने त्यही के नै भइहाल्यो हाम्रो भ्याक्टर। यही नै हाम्रो के हो भने भ्याक्टर। यो हाम्रो के हो भ्याक्टरलाई रिप्रेजेन्ट गर्ने मेथड। अब यो भ्याक्टर छ त भ्याक्टरको के हुन्छ भने यो भ्याक्टर छ त भ्याक्टरको चाहिँ दुईवटा कम्पोनेन्ट हुन्छ, मतलब कि कम्पोनेन्ट होइन कि मतलब यसको चाहिँ दुईवटा पोइन्ट हुन्छ। यसरी हामीहरू भ्याक्टर मतलब ड्र गर्यो भने त यो मानौ ए छ र यो के छ भने बी छ, त यो मतलब यो डाइरेक्सनमा यो गइरहेको छ। त यो जुन ए पोइन्ट हो, यो ए पोइन्ट हो, यो के छ भने हाम्रो स्टार्टिङ पोइन्ट हो, मतलब चाहिँ पोइन्ट ए जुन हो यो चाहिँ हाम्रो के छ भने यसलाई भन्छ स्टार्टिङ पोइन्ट भनिन्छ, चाहे यसलाई के भनिन्छ भने इनिसियल पोइन्ट भनिन्छ, इनिसियल पोइन्ट भन्ने गरिन्छ। यो जुन हाम्रो पोइन्ट बी हो, यो जुन पोइन्ट हाम्रो बी हो, यो हाम्रो के छ भने यसलाई भनिन्छ यो स्टार्टिङ पोइन्ट हो र यसो भनेको के एन्डिङ पोइन्ट, एन्डिङ पोइन्ट चाहे यसलाई भनिन्छ के टर्मिनेटिङ पोइन्ट चाहे terminal point, terminal point, terminating point, ending point, final point जे भने पनि यो हुन्छ। यो हाम्रो स्टार्टिङ पोइन्ट, यो हाम्रो चाहिँ एन्डिङ पोइन्ट। अब मानौ हाम्रो यो एउटा भ्याक्टर हो, यो मानौ भनेको यो हाम्रो ए र यो हाम्रो बी, एबी भ्याक्टर हो। तब यसलाई चाहिँ मतलब यो भ्याक्टरलाई रिप्रेजेन्ट कसरी गरिन्छ त vector AB is represented by, AB भ्याक्टरले चाहिँ रिप्रेजेन्ट गर्ने मेथड हाम्रो के हो भने यो जुन भ्याक्टर हो त्यो लेख्ने, एबी लेख्ने र यो माथिमा के गर्ने भने यसरी एरो लगाइदिने। त यही नै हाम्रो के हो भने भ्याक्टरलाई रिप्रेजेन्ट गर्ने मेथड। अथवा यो जुन एबी भ्याक्टर हो यसको चाहिँ हामीहरू नेमिङ पनि गर्न सक्छौँ। मानौँ यो हामीहरू ए भ्याक्टर लियो भने चाहे मतलब अब या त एबी भ्याक्टर हामीहरू यसरी लेख्ने अथवा अर यो जुन स्मल लेटर हो त्यसको माथि चाहिँ के गर्ने भने हामीहरू एरो लगाइदिन्छौँ भने यही नै हाम्रो के हो भने भ्याक्टरलाई रिप्रेजेन्ट गर्ने मेथड। यो हाम्रो के हो भने भ्याक्टर चाहिँ कसरी रिप्रेजेन्ट गरिन्छ त्यो हाम्रो मेथड हो। अब हामीहरूले पढ्नु के छ भने कम्पोनेन्ट्स। यहाँ चाहिँ कम्पोनेन्ट्स अफ भ्याक्टर, के भ्याक्टरमा चाहिँ कतिवटा कम्पोनेन्ट्स हुन्छ त्यो त के हुन्छ भने a vector has always two components. यो मतलब के a vector has always two component, त्यो दुईवटा कम्पोनेन्ट के हुन्छ त एउटा हुन्छ हाम्रो के एक्स कम्पोनेन्ट हुन्छ, एउटा हुन्छ हाम्रो वाई कम्पोनेन्ट। एउटा भ्याक्टरमा चाहिँ जहिले पनि के हुन्छ भने दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा हुन्छ हाम्रो एक्स कम्पोनेन्ट र एउटा हुन्छ हाम्रो के वाई कम्पोनेन्ट। अब यो जुन एक्स कम्पोनेन्ट हो र यो जुन वाई कम्पोनेन्ट हो त्यो लेखिन्छ कसरी त यो चाहिँ यदि हामीहरू लेख्यो भने अब मतलब vector can be written as, यसको चाहिँ दुईवटा लेख्ने मेथड छ। एउटा हामीहरू चाहिँ र भ्याक्टरको फर्ममा लेख्न सक्छौँ, मतलब कि यो मतलब जुन भ्याक्टर छ एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट हो यसलाई चाहिँ र होराइजेन्टल लाइनमा लेख्ने। त यो मतलब रमा लेख्छु जब त के हुन्छ भने यो एक्स कम्पोनेन्ट हामीहरू यसरी लेख्ने र वाई कम्पोनेन्ट लेख्ने, मतलब होराइजेन्टल लाइनमा लेख्ने हो, होराइजेन्टल रमा। र त्यसपछि अर्को लेख्ने मेथड हाम्रो के छ भने यो कलम, यसलाई भनिन्छ जब हामीहरू भ्याक्टरलाई कलमको फर्मेटमा लेख्छौँ भने त्यसलाई भनिन्छ कलम भ्याक्टर। मतलब यसमा के यस्तो फर्मेटमा चाहिँ कसरी लेखिन्छ त फर्स्टमा चाहिँ हामीहरू एक्स कम्पोनेन्ट लेख्ने र त्यसपछि चाहिँ वाई कम्पोनेन्ट। र मेनली चाहिँ के हुन्छ भने भ्याक्टर हामीहरू चाहिँ यसरी नै लेख्ने गर्छौँ। जब तपाईँहरू क्वेसन सल्भ गर्नुहुन्छ चाहे अगाडि पढ्नुहुन्छ त मेनली चाहिँ भ्याक्टर कलम फर्म मतलब कलम फर्मेटमै लेखिन्छ। त्यस्तो भ्याक्टरलाई के भनिन्छ भने कलम भ्याक्टर। यो कम्पोनेन्ट्स अफ भ्याक्टर। अब के छ भने हेर्नुहोस्, भ्याक्टर चाहिँ के हुन्छ भने प्लेनमा हुन्छ, मतलब भ्याक्टर इन प्लेन। यो भनेको के हो भने जस मतलब सपोज हामीहरू यो एउटा भ्याक्टर ल्यौँ, ए बी भ्याक्टर ल्यौँ, यसलाई जब ग्राफमा रिप्रेजेन्ट गरिन्छ, मतलब यो मानौँ हाम्रो के छ भने यो ग्राफमा जब यसलाई रिप्रेजेन्ट गरिन्छ भने अब यो मतलब यो प्लेन भनेको के कि यसको पोजिसन चाहिँ कहाँ हो त अहिले कहाँ छ भने यो हाम्रो फर्स्ट क्वाड्रेन्टमा हो हैन। र फर्स्ट क्वाड्रेन्टमा कहाँ छ भने यसको पोजिसन चाहिँ यहाँ छ र यहाँ छ। त अब के छ भने हामीहरू मतलब यो एबाट मतलब एबाट यो भेक्टर एबाट बीसम्म गएको हो, मतलब यसको स्टार्टिङ पोइन्ट चाहिँ ए हो र एन्डिङ पोइन्ट चाहिँ के छ भने बी हो। त अब हामीहरूलाई सोच्न सकिन्छ कि मानव भन कि यो भेक्टर एदेखि बीसम्म चाहिँ यसको डिस्प्लेस कति भएको हो त्यो हामीहरूलाई भन्नु छ। तब के गर्ने भने यो जुन ए हो मतलब यसको पोइन्ट हो त्यसलाई हामीहरू चाहिँ x1 y1 लिने र यसलाई के गर्ने भने x2 y2 लिने। त अब जब मतलब अब चाहिँ हामीहरूलाई लेख्नुपर्छ एबी भेक्टर भनेको के, त यो भनेको x2 minus x1 र y2 minus y1। यो हामीहरूलाई के छ भने एबी भेक्टर मतलब ए र बी भेक्टर कति हो त्यो हामीहरूलाई यहाँ चाहिँ इन्डिकेट गर्ने मतलब लेख्ने चाहिँ यो हाम्रो मेथड हो। त यो भयो हाम्रो कति बेला जब भेक्टर हुन्छ प्लेनमा तब मतलब यसको चाहिँ ओरिजिन जिरो मतलब यसको ओरिजिन चाहिँ यसको मतलब स्टार्टिङ पोइन्ट ओरिजिन हुँदैन तब। र जब चाहिँ यसको जब चाहिँ के हुन्छ भने व्हेन यो मतलब initial point is origin मतलब के जब चाहिँ यसको इनिसियल पोइन्ट ओरिजिन हुन्छ, मानौ यो के छ भने यो ओरिजिनबाट नै कुनै भेक्टर स्टार्टिङ भइरहेको छ भने त यो हाम्रो के भइहाल्छ ओ भइहाल्छ र यो ए भइहाल्छ। अब यो ए त मतलब के यहाँ छ एरो, त यो अब के छ भने यता हेर्नुहोस् when initial point is origin मतलब के कि यस्तो भेक्टर जसको चाहिँ ओरिजिन मतलब इनिसियल पोइन्ट चाहिँ ओरिजिन हुन्छ, यो चाहिँ ओरिजिन हुन्छ, त्यस्तो भेक्टरलाई के भनिन्छ भने पोजिसन भेक्टर। मतलब के कि पोजिसन भेक्टर भनेको के हुन्छ भने यस्तो भेक्टर जसको चाहिँ ओरिजिन हाम्रो जसको चाहिँ मतलब ओरिजिन के हुन्छ मतलब इनिसियल पोइन्ट चाहिँ कहाँ हुन्छ भने ओरिजिनमा हुन्छ भने त्यस्तो भेक्टरलाई के भनिन्छ भने पोजिसन भेक्टर। र पोजिसन भेक्टर चाहिँ कसरी लेखिन्छ भने यो ओ ए मान्नु चाहिँ यसको कोअर्डिनेट हामीलाई दिएको छ 2 4, त्यो के भन्छ भने 2 4, यो हाम्रो के हो भने पोजिसन भेक्टर अफ ए। अब हामीहरूलाई पढ्नु के छ भने म्याग्निच्युड भेक्टरको चाहिँ magnitude of vector के हुन्छ भने मानौ हाम्रो यो एउटा ए बी भेक्टर दिएको छ, यहाँ छ 2 4 दिएको छ, त यो भनेको हाम्रो के छ भने एक्स कम्पोनेन्ट हो, त यो हाम्रो के छ भने वाई कम्पोनेन्ट हो। अब यो म्याग्निच्युड अफ एबी भेक्टर यदि हामीहरूलाई फाइन्ड गर्नु छ भने त्यो कसरी हुन्छ भने मतलब magnitude of AB vector is represented by यो एबी भेक्टरको म्याग्निच्युड फाइन्ड गर्नको लागि चाहिँ कसरी रिप्रेजेन्ट गरिन्छ भने त के गर्ने भने हामीहरू एबी भेक्टर लेख्ने र यसलाई चाहिँ भर्टिकल लाइनमा के गर्ने भने राख्ने हो। दुईवटा भर्टिकल लाइनमा चाहिँ जब हामीहरू यसलाई यसरी प्लेस गरिदिन्छौँ भने राखिदिन्छौँ भने यो हाम्रो के हो भने यो म्याग्निच्युड हो, मतलब म्याग्निच्युडलाई चाहिँ यसरी इन्डिकेट गरिन्छ। र यसको चाहिँ फर्मुला हाम्रो के हुन्छ भने एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर, यही नै हाम्रो के छ भने म्याग्निच्युड अफ भेक्टर फाइन्ड गर्ने मेथड। र अब हामीहरूलाई चाहिँ यहाँ पढ्नुपर्ने के छ भने एउटा लास्ट हो टपिक, त्यो हो हाम्रो के डाइरेक्सन अफ भेक्टर। मानौ यो हाम्रो एउटा चाहिँ कार्टेसियन प्लेन हो, यहाँ यो कुनै एउटा भेक्टर दिएको छ, यो भेक्टर चाहिँ हामीहरूलाई एबी भेक्टर यसरी दिएको हो। अब यसको डाइरेक्सन चाहिँ कति हो त त्यो हामीहरूलाई चाहिँ कसरी फाइन्ड गरिन्छ भने यसको चाहिँ फर्मुला छ tan theta equal to y component by x component. यही नै हाम्रो के छ भने formula tan theta equal to y component by x component. यो हाम्रो के हो भने formula direction of vector find गर्ने यो हाम्रो के छ भने फर्मुला। अब यति पढिसकेपछि चाहिँ हामीहरू अब क्वेसन चाहिँ सल्भ गर्न सक्छौँ। त अब चाहिँ हाम्रो फर्स्ट क्वेसन के छ भने फर्स्टमा छ के Find the vectors represented by the following directed line segment। मतलब के कि यो जति पनि मतलब यो हाम्रो के छ, यो फिगर जुन दिएको छ यो हाम्रो ग्राफ हो। यो ग्राफमा चाहिँ यो केही भेक्टरहरू प्लोटिङ गरेको छ हैन, मतलब यो ए भेक्टर, बी भेक्टर, त्यसपछि सी, डी, ई, एफ, मतलब छवटा भेक्टर हामीहरूलाई दिएको छ। र मतलब यो भेक्टरको चाहिँ मतलब यो लाइन दिएको छ, मतलब हैन यो डायग्राम भेक्टरको डायग्राम दिएको छ। र भेक्टरलाई हामीहरूले मतलब त्यो भेक्टरको एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट कति हो त्यो हामीहरूलाई फाइन्ड गर्नु छ हैन। त सपोज हामीहरू चाहिँ यो भेक्टरलाई ए भेक्टरलाई लियो भने यो सोलुसनमा लेख्ने। अब सोलुसनमा ए भेक्टरको चाहिँ एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्टको के हो त्यो हामीहरू हेरौँ। यो हाम्रो चाहिँ मानौ इनिसियल पोइन्ट हो हैन। जब इनिसियल पोइन्टबाट मतलब कि यो पोइन्ट इनिसियल पोइन्टबाट मतलब ओरिजिनबाट जब हामीहरू यसरी मतलब होराइजेन्टल लाइनमा यसरी गयो भने यो एक्स एक्सिसमा के हुन्छ भने पोजिटिभ हुन्छ र माथिमा यसरी गयो भने के हुन्छ वाई एक्सिसमा पोजिटिभ हुन्छ। त्यस्तै इनिसियल पोइन्टबाट हामीहरू यो अपोजिट डाइरेक्सनमा गयो भने यो एक्स एक्सिस के भइहाल्छ नेगेटिभ भइहाल्छ र तलमा गयो भने यसरी वाई एक्सिसमा त के भइहाल्छ हाम्रो वाई एक्सिस नेगेटिभ भइहाल्छ। त अब हेरौँ यहाँ मतलब जुन पनि लिन्छ भने हाम्रो के हुन्छ यो इनिसियल पोइन्ट नै हो। त यो एक्स एक्सिसमा कति छ भने यो 1 2 3 मतलब एक्स एक्सिसमा चाहिँ 3 छ र वाई एक्सिसमा कति छ भने 1 2 3 4 5 मतलब 3 कति भयो यो 1 2 3 र 1 2 3 4 5 मतलब 3 र 5 मतलब एक्स एक्सिसमा चाहिँ यसको एक्स कम्पोनेन्ट कति छ 3 र वाई एक्सिसमा चाहिँ वाई कम्पोनेन्ट कति छ 5, मतलब कि एक्स एक्सिसमा चाहिँ उसले 3 युनिट हिँडेको छ र वाई एक्सिसमा चाहिँ उसले 5 युनिट हिँडेको छ। त्यो पनि के दुवै पोजिटिभ, मतलब एक्स पनि पोजिटिभ वाई पनि पोजिटिभ। अब बी भेक्टरको चाहिँ कति कति दिएको छ हेरौँ। बी भेक्टर, त बी भेक्टर हामीहरूको मतलब कसरी छ त पहिला त हामीहरू यसरी जाने होइन, मतलब 1 यो 1 2 मतलब बी को एक्स एक्सिसमा कति छ भने 2, मतलब 2 पोजिटिभमा छ र यो मतलब वाई तल आएको छ, मतलब के हुन्छ नेगेटिभ हुन्छ। त अब कति नेगेटिभ छ 1 2 3 4 5 6 7, मतलब के 7, मतलब माइनस के भइहाल्छ हाम्रो 7, 2 माइनस 7। अब सी भेक्टर भनेको हाम्रो कति हो, सी भनेको कता गयो यहाँ चाहिँ हैन, मतलब यसरी छ, मतलब यो भेक्टर चाहिँ यसरी दिएको छ, मतलब एक्स एक्सिस हाम्रो के हुन्छ पोजिटिभ, मतलब 1 2 3 4 5 6 1 2, मतलब दुवै चाहिँ हाम्रो के छ पोजिटिभ पोजिटिभ, मतलब 6 2। त्यसपछि चाहिँ डी भेक्टर हाम्रो कति दिएको हो, डी कता छ यता छ हैन, मतलब यसरी, मतलब यो पनि एक्स पोजिटिभ नै छ 1 2 3 4 5, त्यसपछि 1 2 3 5 माइनस 3 यो के छ हाम्रो 5 माइनस 3। त्यसपछि चाहिँ ई भेक्टर चाहिँ यसको कम्पोनेन्टहरू कति कति दिएको छ ई। अब हेर्नुहोस् यहाँ हामीहरू पोजिटिभ होइन कि यो अब नेगेटिभमा गइरहेछ, मतलब एक्स कम्पोनेन्ट के छ हाम्रो नेगेटिभ हो, यो 1 2 3 4, त्यसपछि चाहिँ वाई हामीहरू माथि गइरहेछौँ, मतलब 1 2 3, मतलब माइनस 4 कमा यो माइनस 4 कमा 3। यो माइनस 4 किन लिए, किनकि हेर्नुहोस् यदि हामीहरू चाहिँ यो इनिसियल पोइन्ट लिन्छौँ भने यो मतलब यहाँबाट काउन्ट गर्न स्टार्ट गर्छौँ भने यो साइडमा राइट साइडमा जान्छौँ भने यो मतलब राइट साइडमा जान्छौँ भने एक्स के भइहाल्छ पोजिटिभ, र लेफ्ट साइडमा जान्छौँ भने के भइहाल्छ एक्स नेगेटिभ। यो कन्डिसनमा मतलब एमा लियो भने एबाट चाहिँ हामीहरू राइटमा गएको थियो त्यो पनि पोजिटिभ लिएको थियो होइन, यो बीमा पनि राइटमा गएको थियो भने पोजिटिभ लिएको थियो, र यो त्यसपछि राइटमा गएर माथि गयो भने एक्स पोजिटिभ लिएको थियो र राइटमा गएर मतलब तल गएको थियो भने वाई हामीहरू के लिएको थियो नेगेटिभ लिएको थियो। त्यस्तै अब एफमा चाहिँ के छ भने हेर्नुहोस् यो पोइन्टबाट मतलब इनिसियल पोइन्टबाट हामीहरू कहाँ गइरहेका छौँ लेफ्टमा गइरहेको छौँ, त के भइहाल्छ एक्स नेगेटिभ मतलब 1 2 र त्यसपछि चाहिँ वाई कहाँ छ माथि छ, त मतलब वाई के भइहाल्छ प्लस, मतलब 1 2 3 4 मतलब माइनस 2 कमा 4। यो एफ भनेको के भइहाल्छ माइनस 2 कमा 4। यही नै हाम्रो के छ भने यो लाइनहरूको भेक्टर रिप्रेजेन्ट गर्ने मेथड। अब अर्को क्वेसन छ हाम्रो के, यहाँ चाहिँ के यो represent the following vectors by the direct line segment. अघि चाहिँ हामीहरूको क्वेसनमा के थियो भने यो लाइन सेगमेन्टलाई चाहिँ भेक्टर फर्ममा लेख्नु थियो र अब यो भेक्टर हामीहरूलाई दिएको छ, यो चाहिँ भेक्टर यहाँ दिएको छ र यसलाई चाहिँ लाइन मतलब डाइरेक्ट लाइन सेगमेन्टमा के गर्नु छ भने रिप्रेजेन्ट गर्नु छ। त अब चाहिँ हामीहरू के गर्छौँ भने एउटा यसरी ग्राफ इन्डिकेट गर्ने, ग्राफ मतलब बनाउने हो। र त्यसपछि चाहिँ के गर्नुपर्छ भने हामीहरूले त्यो जति पनि भेक्टर हो त्यसलाई चाहिँ लाइन सेगमेन्टको थ्रु रिप्रेजेन्ट गर्ने हो।
यो तपाईहरु चाहिँ कति बेला मतलब यसलाई कसरी गर्नु भने ग्राफ पेपरमा चाहिँ गर्नुहोला। अब यसको लागि के गरौँ भने एरोको लागि यो लाइनको लागि कलर चेन्ज गरिहालौँ। फर्स्टमा के छ हाम्रो हेर्नुहोस्, यो एबी भेक्टर छ हैन, मतलब एक्स एक्सिसमा छ, मतलब पोजिटिभमा छ 4 -3, मतलब वाइ चाहिँ के गएको छ तल गएको छ। यदि हामीहरू यहाँबाट स्टार्टिङ गऱ्यौँ भने यो 1 मतलब यहाँबाट लियो भने हैन, यो 1 2 3 मतलब 1 हैन, यो 1 2 3 4 त्यसपछि चाहिँ 1 2 3 मतलब यहाँसम्म। त यो के हुन्छ भने हाम्रो यहाँबाट लिएर यहाँसम्म आउँछ, मतलब यो भइहाल्यो हाम्रो ए र यो के भइहाल्छ हाम्रो बी। यो 1 2 3 4, 4 भनेको पोजिटिभ हो, मतलब एक्स एक्सिस पोजिटिभ र why axis के छ हाम्रो मतलब why component negative हो, मतलब नेगेटिभ भनेको के डाउन। त 1 2 3। अब चाहिँ अर्को छ हाम्रो के पिक्यू 6 -3। अब चाहिँ यहाँबाट लियो भने यो 1 2 3 यहाँ होइन, यहाँबाट लियो यो पी यहाँबाट लियो होइन, त्यो 1 2 3 4 5 6, त्यसपछि -3 छ 1, यो 1 2 3, मतलब यो हाम्रो के भयो क्यू। यो जरुरी छैन कि मतलब यहीबाट लिनुहुन्छ, तपाईहरू चाहिँ जहाँबाट लिन पनि सकिन्छ, तर जुन पोइन्टमा लिनुहुन्छ मतलब जहाँबाट लिनुहुन्छ त्यहाँबाट राइट साइडमा जानुभयो भने पोजिटिभ, अपमा गयो भने पोजिटिभ, डाउनमा गयो भने नेगेटिभ र लेफ्ट साइडमा जानुभयो भने के हुन्छ नेगेटिभ। मतलब राइट र अप के हुन्छ हाम्रो पोजिटिभ र लेफ्ट त्यसपछि चाहिँ डाउन के हुन्छ हाम्रो नेगेटिभ। यही नै बुझ्नु कुरा छ इम्पोर्टेन्ट। अब अर्को छ हाम्रो के एमएन। एमएन के छ भने दुवै छ, मतलब -7 -3 छ, मतलब के -7 छ, मतलब एक्स पनि माइनसमा छ र वाइ पनि माइनसमा छ, त मतलब नेगेटिभमा लेने। त यहाँबाट हामीहरू लियो भने यो मानौ एमएन हो होइन, एमएन, त यो हामीहरू मानौ यहाँ एम छ भने अब राइटमा होइन कि लेफ्टमा जाने, त 1 2 3 4 5 6 7, त्यसपछि चाहिँ नेगेटिभ छ वाइ पनि, त 1 2 3, मतलब यहाँ यो के भइहाल्यो हाम्रो एन। त अब यसलाई के गर्ने भने यसरी एउटा स्ट्रेट लाइनले तपाईँहरूले के गर्नु भने स्केल लिएर यसलाई एड गर्नु। यो एमदेखि के छ भने हाम्रो एन, यो पीदेखि के छ हाम्रो क्यू। अर्को छ हाम्रो के 8 2 छ, मतलब दुवै चाहिँ पोजिटिभमा छ होइन, त यहाँबाट हामीहरू लिने, मतलब यहाँबाट सिडी छ, सिडी 1 2 3 4 5 6 7 8, त्यसपछि चाहिँ 1 2 यो डी। के गर्ने यसरी यसलाई दुवैलाई यसरी स्ट्रेट लाइनले एड गर्ने, स्केल लिएर तपाईँहरू के गर्नु भने एड गर्नु। अब अर्को छ हाम्रो ए, मतलब -6 8, मतलब के एक्स एक्सिसमा नेगेटिभ छ होइन, र यहाँ 8 पुग्छ, 1 2 3 4 5 6 7 8 हो पुगिहाल्छ। यहाँबाट लियो भने -6 छ, मतलब 1 2 3 4 5 6, त्यसपछि 8, 1 2 3 4 5 6 7 8 यहाँसम्म। अब के गर्ने भने यसलाई यसरी हामी एउटा स्ट्रेट लाइनले एड गर्ने हो। त यो हाम्रो कुन भेक्टर भइहाल्यो, ए भेक्टर भइहाल्यो, मतलब के -6 छ, मतलब -6 भनेको एक्स कम्पोनेन्ट हाम्रो कस्तो छ नेगेटिभ छ, त नेगेटिभ जानको लागि के गर्नुपर्छ भने लेफ्टमा हामीहरू गयो, त्यसपछि 8 छ हाम्रो, 8 भनेको पोजिटिभ हो, त पोजिटिभको लागि के गर्नुपर्छ वाइमा माथि गएको छौँ। यही नै हाम्रो के छ भने यो डाइरेक्ट लाइन सेगमेन्टलाई रिप्रेजेन्ट गर्ने मेथड। अब अर्को क्वेसन छ हाम्रो, यहाँ के छ भने क्वेसनमा दिएको if ए छ हाम्रो 1 4 is a point, find its components and position vector of A। मतलब के यसको चाहिँ मतलब ए हामीहरूलाई दिएको छ 1 4, हाम्रो यो चाहिँ कोअर्डिनेट हो, ए को पोइन्ट ए को चाहिँ कोअर्डिनेट दिएको छ, यसको कम्पोनेन्ट हाम्रो यहाँ हामीहरूलाई फाइन्ड गर्नु छ र त्यसपछि पोजिसन भेक्टर। त हामीहरू पहिले यहाँ सोल्युसनमा लेख्ने के कि यो जुन ए दिएको छ 1 4, त्यसको कम्पोनेन्ट मतलब एक्स कम्पोनेन्ट के छ हाम्रो 1 र यो हाम्रो के छ भने why component, र why component हामीहरूको के हुन्छ भने 4। यो हाम्रो के भयो कम्पोनेन्ट भयो। र के ल्याउनु छ अर्को पोजिसन भेक्टर अफ ए, मतलब पोजिसन भेक्टर अफ ए भनेको के हुन्छ भने पोजिसन भेक्टर of A। कुनै पनि भ्याक्टरको जब भन्छ पोजिसन भ्याक्टर, त त्यो कसरी फाइन्ड गरिन्छ भने जुन भ्याक्टर दिएको हुन्छ त्यो लेख्ने, मतलब पहिला त हामीहरू ओ लेख्ने, त्यसपछि ए, र जुन हामीहरूलाई पोइन्ट दिएको हुन्छ त्यसलाई के गर्ने भने भर्टिकल कलमको फर्ममा लेखिदिने हो। त यो भनेको 1 4, यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो, यहाँ के छ भने हेर्नुहोस्, क्वेसनमा दिएको छ if am छ हामीहरूलाई दिएको 3 र यो -2 हो, त्यसपछि चाहिँ दिएको छ के एन हामीहरूलाई दिएको छ -1 र त्यसपछि चाहिँ यो -5 हो, are 2 points find MN। अब चाहिँ हामीहरू सोल्युसनमा लेख्ने, पहिला हामीहरूलाई एम दिएको हो कति 3 -2 र त्यसपछि चाहिँ एन दिएको हाम्रो कति -1 -5। Now यो एम भनेको के हो हाम्रो, मतलब कि यो एमबाट चाहिँ भ्याक्टर एमबाट चाहिँ एनसम्म गएको हो। त यति हामीहरूलाई के गर्नु छ भने भ्याक्टर फाइन्ड गर्ने हो। यो एम भनेको हाम्रो के छ x1 y1, त मतलब एम भनेको 3 -2 भनेको चाहिँ x1 y1, त यो x1 भनेको हाम्रो 3 र y1 भनेको हाम्रो कति हुन्छ -2। त्यसपछि एन भनेको हाम्रो -1 -5 भनेको यो हाम्रो चाहिँ x2 र y2, यो x2 भनेको हाम्रो -1 र y2 भनेको हाम्रो -5। त्यसपछि चाहिँ हामीहरू यहाँ लेख्ने here MN भनेको चाहिँ x2 minus x1 र y2 minus y1। यो x2 भनेको हाम्रो चाहिँ कति हो, x2 हो -1 -1, त्यसपछि यो माइनस र x1 भनेको हाम्रो कति हो 3 र यो y2 भनेको हाम्रो कति हो -5 र त्यसपछि चाहिँ y1 भनेको -2, मतलब -5 यो माइनस र त्यसपछि -2, यो कति हुन्छ हाम्रो -1 -3 भनेको -4, यो minus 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 plus 2 -4 र त्यसपछि चाहिँ -3। यो हाम्रो के भयो MN vector, यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो, यहाँ छ के इफ ए छ हाम्रो 4 4, त्यसपछि बी छ हाम्रो x y and AB vector हामीहरूलाई दिएको छ 8 4, find the value of x and y, मतलब यो बी को चाहिँ हामीहरूलाई के गर्नु छ भने कोअर्डिनेट फाइन्ड गर्नु हो। अब चाहिँ के गर्ने भने सोल्युसनमा लेख्ने, यो जुन ए हो 4 4, यो भनेको हाम्रो कति हुन्छ x1 y1 भनेको x1 भनेको हाम्रो 4 र y1 भनेको हाम्रो y1 भनेको पनि कति छ 4 र बी भनेको हाम्रो x y, यो भनेको हाम्रो कति छ x2 र y2, मतलब x2 भनेको x y2 भनेको y। अब AB vector, now AB vector भनेको कति हुन्छ हाम्रो यो x2 minus x1 र y2 minus y1। x2 भनेको हाम्रो कति छ x र यो x1 भनेको 4, मतलब x minus 4, y2 भनेको हाम्रो y minus y1 भनेको हाम्रो कति छ 4। र यो AB vector हामीहरूलाई कति दिएको हो, AB vector दिएको छ 8 4, मतलब 8 र 4। अब यहाँ के गर्ने भने कम्पेरिङ बोथ भेक्टर्स, मतलब यो एक्स कम्पोनेन्टसँग यो एक्स कम्पोनेन्ट हामीहरू कम्पेयर गर्छौँ भने 8 equal to x minus 4, यो एक्स इक्वल टु चाहिँ यो 4 यो साइड जान्छ भने के हुन्छ प्लस, मतलब एक्स भनेको हाम्रो कति आएको छ 12 र again 4 equal to y minus 4, यो माइनस यो साइड आउँछ भने प्लस, मतलब 4 plus 4 equal to 8, y equal to 8, मतलब एक्सको चाहिँ भ्यालु 12 आएको छ र वाइको भ्यालु चाहिँ 8। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो, यहाँ दिएको छ कि if P छ हामीहरूलाई दिएको ए 6 र क्यू हामीहरूलाई दिएको छ 18 बी र पिक्यू भेक्टर हामीहरूलाई दिएको छ 12 6। त्यसपछि ए र बी को हामीहरूलाई भ्यालु फाइन्ड गर्न भनेको हो अघिकै क्वेसन जस्तो हैन। त्यो हामीहरू के गर्ने भने पी भनेको ए 6 दिएको हो, यो हाम्रो चाहिँ x1 y1, मतलब x1 भनेको ए र y1 भनेको हाम्रो चाहिँ 6 र क्यू 18 बी, यो भनेको हाम्रो x2 र y2, x2 भनेको 18 र y2 भनेको बी। त्यसपछि चाहिँ नाउ यो पी क्यू भेक्टर भनेको चाहिँ कति हुन्छ हाम्रो x2 minus x1 र y2 minus y1। x2 भनेको हाम्रो कति छ 18 a, 18 minus a र y2 भनेको हाम्रो कति हो? B minus 6, b minus 6। र यो PQ vector हाम्रो कति दिएको छ? 12 6। त्यसपछि चाहिँ यसलाई अब हामीहरू इक्वेट गर्छौँ भने इक्वेटिङ कति हुन्छ? 12 equal to 18 minus a, यो 18 यो साइड आउँछ र 12 minus 18 equal to minus a minus 6 equal to minus a, minus minus कटिहाल्छ, a equal to 16 र 6 equal to b minus 6, यो माइनस चाहिँ यो साइड आउँछ भने के हुन्छ हाम्रो? प्लस, मतलब b को भ्यालु कति आएको छ? 12, a को भ्यालु चाहिँ 6 र b को भ्यालु चाहिँ 12। यही नै हाम्रो के हो? एन्सर। अब अर्को क्वेसन छ हाम्रो यहाँ छ के find the magnitude of vector, मतलब यो ए भेक्टर हामीहरूलाई दिएको हो, यसको चाहिँ के गर्नु छ भने म्याग्निच्युड फाइन्ड गर्नु हो। त हामीहरू चाहिँ सोल्युसनमा लेख्छौँ यो जुन ए भेक्टर हामीहरूलाई दिएको छ 2 4, यो यसको एक्स कम्पोनेन्ट हामीहरूलाई कति हुन्छ? एक्स कम्पोनेन्ट भनेको 2 र वाई कम्पोनेन्ट हाम्रो कति हुन्छ? यो 4। त्यसपछि चाहिँ then यसको म्याग्निच्युड गरिन्छ, ए भेक्टरको म्याग्निच्युड, यसलाई म्याग्निच्युडलाई रिप्रेजेन्ट कसरी गरिन्छ भने ए भेक्टर लेख्ने र यसलाई चाहिँ के गर्ने भने हामीहरू भर्टिकल ब्राकेटमा राख्ने हो। तर यसको फर्मुला के हुन्छ भने एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर। एक्स कम्पोनेन्ट हामीहरूलाई कति दिएको छ? 2 को स्क्वायर प्लस यो भनेको 4 को स्क्वायर। त्यसपछि चाहिँ यो 2 को स्क्वायर भनेको कति हुन्छ? 4 प्लस 4 को स्क्वायर भनेको कति हुन्छ हाम्रो? 16, 16। यो 4 प्लस 16 भनेको कति हुन्छ? 20। र यो 20लाई हामीहरू जब रुटबाट हटाउँछौँ भने कति हुन्छ? 2 √5 युनिट्स। यो ए हाम्रो के हो भने भेक्टर, यो मतलब 2 र त्यसपछि यो रुट छ 2 2 जा 4 र 4 5 जा कति हुन्छ भने हाम्रो 20। अब अर्को क्वेसन छ हाम्रो यहाँ भनेको छ PQ को चाहिँ हामीहरूलाई के गर्नु छ भने म्याग्निच्युड ल्याउनु हो 4, जहाँ चाहिँ पी हामीहरूलाई दिएको छ 3 7 र क्यू दिएको छ -1 र त्यसपछि चाहिँ 7। पहिला त हामीहरू के गर्ने भने PQ vector ल्याउने, त्यसपछि चाहिँ यसको म्याग्निच्युड फाइन्ड गर्ने। सोल्युसनमा हामीहरू लेख्छौँ पी यो 3 7 भनेको हाम्रो कति हो? x1 y1 र त्यसपछि चाहिँ क्यू भनेको हाम्रो कति छ? -1 7 भनेको चाहिँ यो हाम्रो कति हो? x2 y2। अब PQ भनेको कति हुन्छ हाम्रो? x2 minus x1 र y2 minus y1। x2 भनेको हाम्रो चाहिँ कति हो? -1, x1 भनेको हाम्रो कति हो? -3, यो y2 भनेको 7, त्यसपछि यहाँ कति छ? -7, -1 -3 भनेको -4, 7बाट 7 गयो भने हाम्रो कति हुन्छ? 0। मतलब यो हाम्रो कति भयो? PQ vector भनेको चाहिँ हाम्रो -4, 0। अब यो जुन छ त्यो के छ हाम्रो मतलब एक्स कम्पोनेन्ट हो र यो वाई कम्पोनेन्ट हो। त अब चाहिँ यसको म्याग्निच्युड now PQ भेक्टरको चाहिँ म्याग्निच्युड हाम्रो कति हुन्छ? यसको चाहिँ फर्मुला छ एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर। एक्स कम्पोनेन्ट हामीहरूलाई कति दिएको छ? -4, मतलब यहाँ -4को स्क्वायर प्लस यो भनेको हाम्रो 0को स्क्वायर, -4को स्क्वायर भनेको माइनसको स्क्वायर भनेको प्लस र 4को स्क्वायर भनेको 16 प्लस 0, त्यसपछि चाहिँ यो हुन्छ 16 र 16बाट हामीहरू चाहिँ रुटबाट ल्याउँछ निकाल्छौँ भने कति हुन्छ? 4। मतलब PQ vector भनेको चाहिँ हाम्रो कति आएको छ? 4। यो चाहिँ युनिट लेख्नुपर्छ है, मतलब म्याग्निच्युड भनेको के हुन्छ भने युनिट्समा हुन्छ यो। अब अर्को क्वेसन छ हाम्रो यहाँ त के find the direction of the vector, मतलब के हामीहरूलाई चाहिँ यहाँ डाइरेक्सन ल्याउनु छ। सी भेक्टर सी चाहिँ कति दिएको छ? 0 -3, यसको चाहिँ डाइरेक्सन कति हुन्छ? हामीहरू अब लेख्छौँ यहाँ सोल्युसनमा डाइरेक्सनको हाम्रो फर्मुला कति हुन्छ? Tan theta equal to y component by x component. तपाईहरु चाहिँ के गर्नु भने आफै यसलाई गिभन लेख्नु, मतलब एक्स कम्पोनेन्ट भनेको 0, त्यसपछि वाई कम्पोनेन्ट भनेको -3। म चाहिँ यहाँ डाइरेक्टिभ मतलब फर्मुलामा लगाएर गरिरहेको छु। वाई कम्पोनेन्ट हाम्रो कति हुन्छ यहाँ? -3 बाई 0। त्यसपछि चाहिँ यो कति हुन्छ? यो -3 डिभाइड बाई 0, मतलब के समथिङ डिभाइड बाई 0 भनेको के हुन्छ हाम्रो? अनडिफाइन्ड। अनडिफाइन्डको चाहिँ मतलब कि टेन थिटाको टेन थिटाको कति डिग्रीको भ्यालु चाहिँ अनडिफाइन हुन्छ? त एउटा हुन्छ हाम्रो 90 डिग्रीको। त 90 डिग्रीको भ्यालु जब हुन्छ, यता हेर्नुहोस्, 90 डिग्री भनेको के कि यहाँबाट जब हामी स्टार्टिङ गर्छौँ यहाँसम्म जान्छौँ त यहाँ कति हुन्छ भने मतलब एक्स पनि प्लस हुन्छ र वाइ पनि के हुन्छ हाम्रो प्लस। तर यहाँ के छ भने एक्स हामीहरूलाई प्लस छ र वाइ हामीहरूलाई कति छ माइनस छ। मतलब के कि यो हामीहरूलाई चाहिँ कुन क्वाड्रेन्टमा पर्छ, यो चाहिँ हामीहरू फोर्थ क्वाड्रेन्टमा पर्छ, यो क्वाड्रेन्टमा हामीहरूलाई पर्छ। त मतलब के कि मतलब एउटा हुन्छ हाम्रो मतलब 90 डिग्रीको भ्यालु चाहिँ अनडिफाइन हुन्छ र एउटा हुन्छ हाम्रो कति 270 डिग्रीको। 270 हाम्रो कुन क्वाड्रेन्टमा पर्छ, यो फोर्थ क्वाड्रेन्टमा पर्छ, 270 डिग्रीदेखि लिएर 360 सम्मको हैन। त मतलब यो सबै हाम्रो के छ भने फोर्थ क्वाड्रेन्ट। र फोर्थ क्वाड्रेन्टमा यो पनि हुन्छ कि एक्सको भ्यालु चाहिँ प्लस हुन्छ र वाइको भ्यालु चाहिँ माइनस हुन्छ। मतलब यसको चाहिँ प्लस माइनसको साइन चाहिँ योसँग हामीहरूलाई मतलब यो 0 माइनस 3 छ, यो चाहिँ कुन क्वाड्रेन्टमा छ हाम्रो यहाँ छ, मतलब यो लाइनमा हो। मतलब एक्सको भ्यालु चाहिँ 0 छ र वाइ भनेको माइनस 3, मतलब यो चाहिँ यहाँ लाइ गरिरहेको छ। त मतलब चाहिँ यसको डाइरेक्सन कति दिएको छ 90 डिग्री त भएन, मतलब कति हुन्छ हाम्रो यो 70 डिग्री, मतलब टेनको भ्यालु चाहिँ 270 डिग्री, मतलब थिटा इक्वल टु कति हुन्छ 270 डिग्री। यो 270 कसरी आयो फेरि बुझौँ। मानौ यो अनडिफाइन छ, यहाँ अनडिफाइनको ठाउँमा चाहिँ यदि हामीहरूलाई कुनै अर्को मतलब भ्यालु आएको भए, मानौ 1 आउँथ्यो भने 1 कतिको हुन्छ भ्यालु टेन थिटाको 45 को हुन्थ्यो, त हामीहरू चाहिँ यहाँ 45 लेख्थ्यौँ, चाहे रुट 3 हुन्थ्यो भने हामीहरू चाहिँ 60 लेख्थ्यौँ। तर यहाँ चाहिँ अनडिफाइन छ हैन, त अनडिफाइनको भ्यालु कतिमा हुन्छ, एउटा हुन्छ 90 डिग्रीमा र अर्को हुन्छ 270 मा। अब हामीहरूलाई लेख्नु यो छ कि 90 डिग्री यहाँ लेख्ने कि 270 लेख्ने। त 90 भनेको के हुन्छ भने यो फर्स्ट क्वाड्रेन्टमा हामीहरूलाई गर्नुपर्छ 90 डिग्री भनेको। त के हुन्छ भने फर्स्ट क्वाड्रेन्टमा दुवै प्लस प्लस हुन्छ, त यहाँ त एउटा छ प्लस एउटा छ माइनस, मतलब एक्स छ प्लस र वाइ छ माइनस। यो कुन क्वाड्रेन्टमा हुन्छ हाम्रो फर्स्ट क्वाड्रेन्टमा। त फर्स्ट क्वाड्रेन्टको कति हुन्छ भने हाम्रो 270 डिग्री। त्यही भएर चाहिँ हामीहरू यसलाई यो लेख्छौँ 270 थिटा भनेको 270 डिग्री। अब अर्को क्वेसन छ हाम्रो यहाँ चाहिँ क्यूको चाहिँ मतलब क्यू भेक्टर क्यू भनेको कति छ 6 र त्यसपछि 2 रुट 3। अब सोलुसनमा लेख्ने यो हाम्रो के छ एक्स कम्पोनेन्ट र यो हाम्रो के छ why component. Tan theta भनेको चाहिँ यो y component by x component. Y component हामीहरूलाई कति दिएको छ 2 रुट 3 र एक्स कम्पोनेन्ट चाहिँ 6 हो। यो कति हुन्छ 2 3 जा 6, मतलब रुट 3 बाई 3, यो रुट 3 बाई 3। अब के गर्ने भने यता हेर्नुहोस् यो रुट 3 छ, 3 भनेको हाम्रो चाहिँ रुट 3 इन्टु रुट 3, मतलब के रुट 3 र रुट 3 जब हामी मल्टिप्लाई गर्छौँ भने कति हुन्छ रुट 3 को स्क्वायर। यो स्क्वायर लिएर चाहिँ यो रुट क्यान्सल हुन्छ र यो भनेको 3 को हाम्रो जस्ताको त्यस्तै रहन्छ। अब के गर्ने भने यो रुट 3 र यो रुट 3 क्यान्सल, मतलब 1 बाई रुट 3। अब टेन थिटाको भ्यालु चाहिँ 1 बाई रुट 3 कति हुन्छ, कतिमा हुन्छ, कति डिग्रीमा, त हाम्रो हुन्छ 30 डिग्रीमा। त अब हामीहरू चाहिँ यहीँ लेख्छौँ टेन थिटा इक्वल टु चाहिँ 1 बाई 3 भनेको कति हुन्छ टेन 30 डिग्री। त अब थिटा भनेको हाम्रो कति हुन्छ 30 डिग्री। यही नै हाम्रो के हो एन्सर, मतलब चाहिँ यसको डाइरेक्सन कति आएको छ 30 डिग्री। अब अर्को क्वेसन छ हाम्रो यहाँ छ के यो सिडीको चाहिँ मतलब सिडी भेक्टरको हामीहरूलाई डाइरेक्सन फाइन्ड गर्नु छ, जहाँ चाहिँ सी हामीहरूलाई कति दिएको छ -2 5 र डी हामीहरूलाई दिएको छ -2 8। अब चाहिँ सोलुसनमा हामीहरू पहिला चाहिँ के गर्ने भने यो सी जुन छ 2 5 यो हाम्रो के छ भने यो x1 र y1 हो र यो डी भनेको हाम्रो -2 8 हो, त्यो हाम्रो के छ भने x2 र y2 हो। अब चाहिँ हामीहरू सिडी पहिला त भेक्टर फाइन्ड गर्ने, मतलब यो x2 minus x1 र y2 minus y1। यो x2 भनेको हाम्रो कति हो -2 र x1 भनेको चाहिँ यो -2 हो, त मतलब माइनस माइनस के भइहाल्छ हाम्रो +2। त्यसपछि चाहिँ फेरि यो हाम्रो के कति हुन्छ यो y2 भनेको हाम्रो कति हो 8, त्यसपछि चाहिँ -5 -5। अब कति हुन्छ भने -2 र 2 भनेको 0, त्यसपछि चाहिँ यो 3, मतलब सिडी भेक्टर भनेको कति आएको छ 0 3। अब चाहिँ के गर्ने भने यो डाइरेक्सन, त अब चाहिँ यो टेन थिटा इक्वल टु कति हुन्छ हाम्रो y component by x component. यो वाइ कम्पोनेन्ट हाम्रो कति दिएको छ 3 र एक्स कम्पोनेन्ट 0, मतलब अब यो यहाँ पनि समथिङ डिभाइड बाई 0 भनेको अनडिफाइन, अनडिफाइन्डको भ्यालु चाहिँ हाम्रो टेन थिटाको भ्यालु कतिमा हुन्छ त्यो एउटा हुन्छ 90 डिग्रीमा र अर्को हुन्छ 270 डिग्रीमा। त अब हामीहरूलाई यहाँ लेख्नु छ कि कुन लिने, 90 डिग्री लिने कि 270 लिने।
त अघि यता हेर्नु मतलब त्यो मतलब डिग्री कुनमा हेरेर यो मतलब डिपेन्ड गर्छ, योमा हेरेर, मतलब यसको एक्स र चाहिँ वाइको साइन चाहिँ कुन कुन हो, कुन कुन क्वाड्रेन्टमा पर्छ त्यो। त यहाँ हेर्नुहोस् एक्स हाम्रो चाहिँ प्लस छ र वाइ हाम्रो माइनस हो। त यो चाहिँ मतलब प्लस र माइनस कुनमा हुन्छ भने हाम्रो यहाँ हुन्छ, यो लाइनमा हुन्छ। मतलब एक्स चाहिँ 0 हुन्छ र वाइ चाहिँ हाम्रो के हुन्छ, नेगेटिभ हुन्छ। मतलब यो हाम्रो मतलब नेगेटिभ वाइ एक्सिसमा हुन्छ। यो जुन यहाँ आएको छ, यो भ्यालु जुन आएको छ हाम्रो यो 3 र 0, मतलब एक्स चाहिँ हाम्रो 0 हो र वाइ चाहिँ पोजिटिभ हो। मतलब यो एक्स 0 र वाइ पोजिटिभ भनेको कुन हुन्छ, यो एक्सिसमा हुन्छ। त यो एक्सिसमा हाम्रो चाहिँ टेन भनेको कति हुन्छ, 90 डिग्री। मतलब यहाँ चाहिँ हाम्रो कति हुन्छ अब 90 डिग्री, मतलब टेन 90 डिग्री, मतलब थिटा भनेको कति आयो 90 डिग्री। यो नि हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो यहाँ छ कि if PQ मतलब PQ vector चाहिँ displaces the points P to Q, मतलब P बाट चाहिँ कहाँ गएको छ, Q सम्म चाहिँ गएको हो। पहिला चाहिँ P पोइन्टमा थियो 2, 8 मा थियो र त्यसपछि गएको छ कहाँ -2 3 Q मा गएको हो। यहाँ भनेको छ कि find the vector PQ, PQ vector हामीहरूलाई फाइन्ड गर्नु छ, त्यसपछि चाहिँ यसको म्याग्निच्युड फाइन्ड गर्नु छ र त्यसपछि के गर्नु छ भने डाइरेक्सन। त पहिला त हामीहरू के गर्ने भने सोलुसनमा लेख्ने, यो P भनेको हाम्रो कति दिएको हो, P छ -2 3, -2 3 भनेको यो x1 र y1 हो। त्यसपछि Q हामीहरूलाई दिएको हो 2 8, 2 8 भनेको हाम्रो चाहिँ यो कति हो x2 र y2। अब PQ भनेको चाहिँ हाम्रो कति हुन्छ x2 minus x1 र y2 minus y1। x2 भनेको हाम्रो कति हो 2 माइनस x1 भनेको चाहिँ -2 मतलब +2, त्यसपछि y2 भनेको हाम्रो 8 माइनस 3 भनेको कति हुन्छ हाम्रो यो 4 5। अब के गर्ने भने यता हामीहरू यो हाम्रो PQ vector आएको हो, मतलब PQ vector हाम्रो आएको छ 4 र 5। अब ल्याउनु के छ हाम्रो म्याग्निच्युड, PQ को चाहिँ म्याग्निच्युड। अब चाहिँ एगेन PQ को म्याग्निच्युड भनेको PQ र यसलाई चाहिँ के गर्ने भने भर्टिकल लाइनमा राख्ने हो। यसको फर्मुला हुन्छ हाम्रो x कम्पोनेन्टको स्क्वायर प्लस y कम्पोनेन्टको square. X component भनेको हाम्रो कति हो, x component छ 4 र त्यसपछि y हो 5। त यो 4 को स्क्वायर प्लस 5 को स्क्वायर, यो 16 प्लस 25 भनेको कति हुन्छ हाम्रो 5 6 भनेको 9, 2 1 भनेको 3, 39। यो रुट 39 हट्छ हाम्रो, यहाँबाट हट्दैन, मतलब यो हाम्रो के भयो युनिट्स। अब यसको के गर्नु छ भने डाइरेक्सन ल्याउनु छ हैन। अब चाहिँ फेरि डाइरेक्सन अफ PQ भेक्टरको भनेको के हुन्छ हाम्रो tan theta equal to y component by x component. Y component हाम्रो कति दिएको हो यहाँ, y component भनेको 5, त्यसबाट 4, यो 5 5 बाई 4 यो tan theta. अब के छ भने यता हेर्नुहोस्, यो हाम्रो मतलब 5 बाई 4 चाहिँ मतलब कुनै पनि थिटा यो tan थिटाको भ्यालु छैन। अब के गर्ने भने जब यस्तो कन्डिसनमा हामीहरूलाई एक्ज्याक्ट भ्यालु थाहा हुँदैन भने के गर्ने त यो चाहिँ यो थिटालाई चाहिँ यहाँ राख्ने र यो टेन छ भने यसलाई यो साइड राख्ने, त टेन के भइहाल्छ हाम्रो इन्भर्स 1, मतलब टेन चाहिँ यो साइड गएपछि टेन र यो माइनस 1 गर्ने, मतलब यो हाम्रो तल आइहाल्छ र माथि लाग्दा के भइहाल्छ भने यसको पावर इन्भर्स र टेन माइनस 1 गर्ने र यो जुन हामीहरूलाई भ्यालु दिएको छ त्यसलाई चाहिँ ब्राकेटमा राख्ने हो। यही नै हाम्रो के हो एन्सर। यदि क्यालकुलेटरमा गऱ्यो भने यसको भ्यालु आउँछ, तर अब को जान्छ त्यति गर्न हैन। यो यदि हामीहरूले चाहिँ यो सर्टकट मतलब सर्टकटबाट भइरहेको छ भने यही नै हामीहरू गर्ने हो। यही नै हाम्रो के छ भने एन्सर। अब अर्को क्वेसन छ हाम्रो यहाँ छ कि ए हामीहरूलाई दिएको छ, ए बी सी र डी हामीहरूलाई मतलब चारवटा पोइन्ट दिएको छ। यहाँ भनेको छ कि एबी मतलब कि एबी भेक्टरको म्याग्निच्युड र सिडी भेक्टरको म्याग्निच्युड के छ इक्वल छ, र find the value of x मतलब एबी भेक्टरको म्याग्निच्युड र सिबी भेक्टरको म्याग्निच्युड हामीहरूलाई इक्वल दिएको हो र एक्सको भ्यालु हामीहरूलाई के गर्नु छ भने फाइन्ड गर्नु छ। अब हामीहरू पहिला के गर्ने भने एबी भेक्टरको म्याग्निच्युड ल्याउने, त्यसपछि सिडी भेक्टरको म्याग्निच्युड ल्याउने, त्यसपछि के गर्ने भने इक्वल गर्ने। त अब सोल्युसनमा चाहिँ हामीहरू यही गर्छौँ, यो ए भनेको हामीहरू कति हो? -2 3 भनेको यो हाम्रो x1 र यो y1। B भनेको हाम्रो 3 5 हो, यो भनेको हाम्रो x2 र यो y2। अब एबी भेक्टर भनेको हाम्रो कति हुन्छ? x2 minus x1 र y2 minus y1। यो x2 भनेको हाम्रो कति हो? 3 र x1 भनेको यो -2 मतलब +2। y2 भनेको 5 र y1 भनेको 3 मतलब -3 भनेको यो 5 2। अब यो एबी भेक्टर हाम्रो आयो 5 2। अब यसको म्याग्निच्युड मतलब एबी भेक्टरको चाहिँ म्याग्निच्युड भनेको चाहिँ कति हुन्छ? एक्स कम्पोनेन्टको स्क्वायर प्लस यो वाई कम्पोनेन्टको स्क्वायर। एक्स कम्पोनेन्ट यहाँ कति दिएको छ? 5 स्क्वायर प्लस 2 स्क्वायर, 5 को स्क्वायर प्लस 2 को स्क्वायर भनेको चाहिँ 25 प्लस 4 भनेको कति आयो हाम्रो यहाँ? √29 युनिट्स। अब एगेन सी हाम्रो कति पोइन्ट हो? एक्स प्लस 1 4, यो एक्स प्लस 1 र 4 भनेको यो हाम्रो कति हुन्छ? x1 र y1। त्यसपछि चाहिँ डी भनेको हाम्रो कति हो? 3 माइनस 1, 3 माइनस 1 भनेको यो हाम्रो कति हो? x2 र y2। अब सिडी भेक्टर, सिडी भेक्टर भनेको चाहिँ x2 minus x1 र y2 minus y1। x2 हाम्रो कति दिएको छ? x2 हाम्रो दिएको छ यहाँ 3, त्यसपछि चाहिँ x1 भनेको यो एक्स प्लस 1 हो। त मतलब जब हामीहरू पहिला त यो 3 माइनस एक्स प्लस 1 जब एउटा भन्दा बढी टर्म आउँछ भने के गर्नुपर्छ? ब्राकेटमा राख्नुपर्छ। जब माइनस हुन्छ हैन, माइनस पछि चाहिँ हाम्रो एउटा भन्दा बढी टर्म आउँछ भने त्यसलाई के गर्नुपर्छ भने माइनसमा राख्नुपर्छ, किनकि माइनसले के गर्छ भने साइन चेन्ज गर्छ, त्यही भएर। र y2 भनेको हाम्रो कति हो? -1 र यो -1, त्यसपछि चाहिँ माइनस र 4। त्यसपछि अब के गर्ने भने यो 3 minus x minus plus minus 1 minus 1 minus 4 भनेको -5 र यो कति हुन्छ? 2 माइनस एक्स माइनस 5। यो हाम्रो के भयो? सिडी भेक्टर, यो चाहिँ सिडी भेक्टर भयो। अब सिडी को के गर्ने भने म्याग्निच्युड, यो सिडी को चाहिँ म्याग्निच्युड भनेको एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर। एक्स कम्पोनेन्ट भनेको 2 माइनस एक्स, 2 माइनस एक्सको स्क्वायर प्लस माइनस 5 को स्क्वायर, माइनस 5 को स्क्वायर। यो 2 माइनस एक्सको स्क्वायर भनेको ए स्क्वायर मतलब 2 को स्क्वायर भनेको 2 square minus 2ab plus x square र प्लस माइनस 5 को स्क्वायर भनेको माइनस स्क्वायर भनेको प्लस 5 को स्क्वायर भनेको 25 र यो कति हुन्छ हाम्रो? 2 स्क्वायर भनेको 4 माइनस माइनस मतलब यो 2 2 भनेको 4 minus 4x plus x square plus 25। अब यो कति हुन्छ? 4 प्लस 25 भनेको 29 minus 4x plus x square. अब नाउ क्वेसनमा के दिएको छ हामीहरूलाई? एबी को भेक्टरको म्याग्निच्युड र सिडी भेक्टरको चाहिँ म्याग्निच्युड हाम्रो इक्वल छ। अब एबी भेक्टरको म्याग्निच्युड हामीहरूलाई कति आएको हो? यहाँ छ हाम्रो एबी भेक्टरको म्याग्निच्युड हामीहरूलाई आएको छ √29। यो √29 इक्वल टु सिडी भेक्टरको चाहिँ म्याग्निच्युड कति छ? 29, मतलब रुटमा छ √29 minus 4x plus x square, 29 minus 4x plus x square. अब के गर्ने भने हेर्नुहोस्, यो रुट हामीहरूलाई क्यान्सल गर्नको लागि कसरी यो क्यान्सल हुन्छ त? स्क्वायरिङ गर्छु तब दुवै साइड चाहिँ हामीहरूलाई स्क्वायरिङ गर्नुपर्छ। स्क्वायरिङ अन बोथ साइड्स, जब हामीहरू चाहिँ दुवै साइड्समा चाहिँ स्क्वायरिङ गर्छौँ त के हुन्छ भने √29 को स्क्वायर गर्ने र यता पनि के गर्ने भने रुटमा जुन छ त्यो राखेर यसको पनि स्क्वायर गर्ने हो। त यो स्क्वायरले के हुन्छ हाम्रो रुट क्यान्सल भइहाल्छ। यसको पनि के हुन्छ भने क्यान्सल हुन्छ, रुट मात्र क्यान्सल हुन्छ, स्क्वायर चाहिँ हुँदैन किनकि यसको रुटको भित्रमा हो, त्यही भएर। अब यो 29 चाहिँ हामीहरू यो साइड ल्याउँछ भने के हुन्छ भने हाम्रो यो मतलब के हुन्छ भने हाम्रो यो क्यान्सल भइहाल्छ। त अब चाहिँ के गर्ने भने यो मतलब x square minus 4x equal to 0 यसलाई चाहिँ यो साइड ल्याउने। अब के हुन्छ भने यता हेर्नुहोस्, कमन हामीहरू लिने, त्यो एक्स हाम्रो कमन आउँछ त कति रह्यो एक्स, त्यसपछि चाहिँ minus four, minus four equal to zero। अब आइदर यो एक्स इक्वल टु जिरो, त्यसपछि अर यो x minus four equal to zero, x equal to कति हुन्छ, यो माइनस यो साइड गएपछि फोर, मतलब एक्सको भ्यालु चाहिँ जिरो अथवा फोर आएको हो। यही नै हाम्रो के हो एन्सर। के हुन्छ भने यता हेर्नुहोस्, यहाँ धेरै जस्तो मान्छेले के गर्छ भने मतलब धेरै जस्तो स्टुडेन्टले यो एक्स इक्वल टु मतलब एक्स इक्वल टु मतलब यो एक्सलाई चाहिँ यो साइड ल्याएर के गरिदिन्छ भने जिरो गरिदिन्छ र त्यसपछि x minus four equal to zero मतलब एक्सको भ्यालु चाहिँ मात्र फोर धेरै जसोले के गर्छ भने लेख्ने गर्दछ। तर चाहिँ यस्तो हुँदैन। किन हुँदैन? किनकि या त हाम्रो हेर्नुहोस् यहाँ चाहिँ एक्स स्क्वायर छ, मतलब के कि यो क्वेसनमा चाहिँ मतलब यो इक्वेसनमा चाहिँ एक्सको भ्यालु दुईवटा आउनु नै पर्ने हो। त्यही भएर चाहिँ एउटा हाम्रो के हुन्छ भने एक्सको भ्यालु चाहिँ जिरो छ र एउटा चाहिँ एक्सको भ्यालु फोर छ। यो होइन यो एक्सलाई चाहिँ हामीहरू यो साइड ल्याउने र त्यसपछि के हुन्छ भने जिरो बाई एक्स भनेको के भइहाल्छ, यो जिरो भइहाल्छ र त्यसपछि चाहिँ मतलब x minus four equal to zero गरेर एक्सको भ्यालु चाहिँ फोर गर्ने। त्यस्तो चाहिँ गर्नु पर्दैन। किन पर्दैन? किनकि यो एक्स स्क्वायर हो र स्क्वायर छ भने के हुन्छ भने त्यसको भ्यालु चाहिँ दुईवटा हुन्छ नै, मतलब क्वाड्रेटिक इक्वेसन हो, त्यही भएर यसको भ्यालु चाहिँ दुईवटा हुन्छ नै। यही नै हामीहरूलाई आज पढ्नु थियो।